नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी राजनीतिमा लामो समयदेखि संघर्ष गर्दै आउनुभएकी एकजना नेत्रीसँग कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ जनता समाजवादी पार्टी जसपाकी जुझारू नेत्री सुशीला श्रेष्ठ। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015 92076, टेलिफोन नम्बर फेरि एकपटक 015 92076मा फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यका लागि अभियान भन्ने राष्ट्रिय नाराका साथ 33औं अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान गत सोमबार सुरु भइसकेको छ। अभियानका दौरान विभिन्न संघ संस्थाले अहिले कार्यक्रम पनि आयोजना गरिरहेका छन्। हरेक वर्ष यो अभियान चल्ने गरेको छ, तर लैङ्गिक हिंसासँग सम्बन्धित घटनाको भने बढोत्तरी भएको प्रहरीको तथ्याङ्कले देखाउँछ। झन पछिल्लो समय लैङ्गिक हिंसाको स्वरूप नै पनि बदलिएको छ। किन लैङ्गिक हिंसाका घटनामा वृद्धि भइरहेका छन् त? सचेत महिलाले पनि लैङ्गिक हिंसाको महसुस गर्नुपर्ने अवस्था किन छ त? लगायत विषयमा आज हामी एकजना नेतृसँग कुराकानी गर्दैछौँ। लामो समय राजनीति क्षेत्रमा लागि पर्नुभएकी जनता समाजवादी पार्टीकी नेत्री सुशीला श्रेष्ठसँग आज हामी कुराकानी गर्दैछौँ। यसका लागि आजका हाम्रा अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। श्रेष्ठज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद कार्यक्रममा उपस्थित गराउन आरामै।
आराम हुनुहुन्छ होइन? अब आज हामीले यो अलिकति लैङ्गिक हिंसासँग सम्बन्धित रहेर कुराकानी गर्छौँ होइन। यो अहिले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान जारी छ, अस्ति गत सोमबार सुरु भएको छ।
हजुर,
यहाँले के पाउनु भएको छ अहिले यसको अवस्था?
अब तपाईँले पनि अहिले भनिसक्नु भएको छ। अब अहिले लैङ्गिक हिंसा अब पहिल्यैदेखि हुने गरेकै हो। हाम्रो नेपालमा मात्र होइन, विश्वमा नै महिलाहरू चाहिँ दोस्रो दर्जाको नागरिकको रूपमा हेरिन्छ र नेपालमा सामाजिक रूपले, आर्थिक रूपले, राजनीतिक रूपले, सांस्कृतिक रूपले सबै कुराभित्र विभेद छ। त्यो विभेदभित्र विभेदलाई नै हिंसा भन्ने गरेको छु मैले चाहिँ। अब तपाईँलाई एउटा भनिहालौँ, तपाईँले यहाँ मलाई पनि नेत्री नेत्री भन्नुभयो। महिलाहरू चाहिँ नेत्री मात्रै हुन्छन्, नेता हुँदैनन्। त्यसैले यो शब्दभित्र पनि हिंसा छ। त्यसैले यो पनि नजानिदो तरिकाबाट, नबुझ्दो तरिकाबाट मान्छेमाथि, समाजमाथि, महिलामाथि समाजले हिंसा गरिरहेको महसुस चाहिँ गरेको छु। र महिलाहरूलाई नेत्री मात्रै भनिन्छ। नेत्री भनेको नेताको श्रीमती है, र महिलाहरू नेताको श्रीमती मात्रै भएर लागेका छैनन्। ऊ राजनीतिमा
आफै नेता भएर अहिले
आफै नेता हो नि त। त्यसैले हामीलाई किन नेताको रूपमा अस्वीकार गर्ने, स्वीकार नगर्ने? त्यसैले म चाहिँ त्यो पनि महिलाहरूको हिंसा हो, महिलाहरू पनि नेतै हुन् र समाजलाई नेतृत्व गरेको छ, घरलाई नेतृत्व गरेको छ, होइन, घर परिवार सबै हेरेर नेतृत्व गरेको छ। तर राज्यले, समाजले त्यो नेतृत्वलाई स्वीकार गरेको छैन। त्यसो भएको हुनाले म चाहिँ महिला नेत्री होइन, महिला नेता भन्नुपर्छ भन्ने यहाँलाई पनि म अनुरोध गर्दछु।
भन्न रुचाउनुहुन्छ।
त्यहीबाट चाहिँ हिंसाको हजुर
स्योर हो हजुर। अनि अब यहाँले लामो समयदेखि अब यहाँको अलिकति मैले त्यो इतिहास पनि यसो बुझ्ने होइन, यहाँले चाहिँ कसरी यो राजनीति सुरु गर्नुभयो अनि राजनीति सुरु गर्दै गर्दा अहिलेसम्मको अवस्थामा आउन के कस्ता चाहिँ यहाँले खेप्नु पर्यो भन्ने कुराहरू चाहिँ मैले अलिकति बुझ्ने मौका पाएकी छु होइन। अब यसरी बुझ्दै गर्दाखेरि यहाँले विद्यार्थी कालदेखि नै जब यहाँ पढ्दै हुनुहुन्थ्यो, +2 सकेर होइन ब्याचलर पढ्न काठमाडौँ आउनुभयो, त्यतिखेरदेखि नै यहाँले एकदम निकै सङ्घर्ष गर्नुभएको थियो।
हजुर
त्यसै गरी यहाँ चाहिँ अब पार्टीको विङ्सहरूमा पनि विभिन्न पार्टीको योभन्दा अघिल्लो पार्टीमा यहाँ आबद्ध भइरहँदाखेरि त्यो विङ्सहरूमा पनि रहेर काम गर्नुभयो होइन। अब यसरी अहिलेसम्म आउँदाखेरि चाहिँ राजनीतिक क्षेत्रमा यहाँले कस्तो पाउनु भएको छ? जस्तो अब हामीले अहिले पनि अब यो अभियान चलिरहँदाखेरि विभिन्न कार्यक्रममा सहभागी हुँदाखेरि चाहिँ महिला नेताहरूको चाहिँ हामीले यो नेत्री भन्दै आइरहेको होइन, आइहाल्छ।
हजुर
महिला नेताहरूको चाहिँ कस्तो छ भने अहिले पनि हामीले चाहिँ कार्यक्रममा सहभागी भइरहँदाखेरि अथवा कुनै पनि पार्टीको चाहिँ जिम्मेवारी सम्हाल्दाखेरि हामीलाई चाहिँ प्रमुख जिम्मेवारीहरू दिँदैन, हामीलाई सहमै सीमित गरिन्छ भन्ने खालको गुनासोहरू आउँछ कि होइन। यहाँले चाहिँ अब हामीले हेर्दाखेरि पनि संविधानले व्यवस्था गरेको अहिले जुन संविधानको व्यवस्था अनुसार पार्टीमा पनि राजनैतिक दलहरूमा पनि अहिले त्यो कार्यान्वयन भएको छैन, त्यो व्यवस्था चाहिँ लागू भइसकेको छैन होइन। यहाँले जसपामा रहिरहँदाखेरि अहिलेको अवस्थामा आइरहँदाखेरि चाहिँ रहिरहँदाखेरि कस्तो पाउनु भएको छ यो अवस्था पार्टीलाई मात्र लिएर यहाँले?
अब मैले चाहिँ कस्तो भने म एकैचोटि अहिले जसपा निर्माण गर्न आइपुगेको स्थितिमा होइन है। अब मेरो राजनीतिक पृष्ठभूमि चाहिँ विद्यार्थी कालदेखि नै हो, मेरो घरदेखि नै हो। घरमा जसरी छोरा र छोरीको बिचमा आमा बुवाले नजानिदो तरिकाबाट उहाँहरूले विभेद त हो भन्नुहुन्न थियो, बराबर गरेको भन्नुहुन्थ्यो, तर पनि मलाई विभेद गर्यो भन्ने फिलिङ हुन्थ्यो होइन। त्यसो भएको हुनाले समाजमा घरमा जसरी त्यो हुँदै गयो त्यो अभिव्यक्ति चाहिँ राजनीतिमा पनि छ। त्यही समाजबाट आएका चाहिँ हाम्रो पार्टीका नेताहरू हुन् नि त। त्यसो भएको हुनाले नजानिदो तरिकाबाट अब घरिघरि जिस्क्याएको पो यो त, घरिघरि यसो भनेको पो यो त भन्ने हिसाबबाट, शब्दको हिसाबबाट पनि अनि अरूको चाहिँ व्यवहारको हिसाबबाट पनि अब नेतृत्वमा नदिने सवालको कुरा पो छँदैछ होइन। अब मेरै कुरा गर्नुहुन्छ भने म राजनीतिमा लाग्दाखेरि सुरुमा म अब त्यति बेला त सचिव बनाउने मात्रै चलन थियो नेतृत्वमा होइन। सचिव भएरै मैले काम गरेँ, इलाकामा सचिव भएर काम गरेँ, जिल्लामा सचिव भएर काम गरेँ। पछि मेरो विवाह पछाडि मैले त्यो रूपबाट काम गर्न सक्ने स्थितिहरू भएन। त्यो चाहिँ महिलाहरूको कमजोरी होइन, त्यो चाहिँ अर्को जिम्मेवारी वहन गर्नुपर्ने परिस्थिति हो भनेर समाजले, पार्टीले, राज्यले बुझ्नुपर्छ भन्ने हो। तर जहिले पनि त्यो खालको दृष्टिकोण राखिराख्दाखेरि अनि महिलाहरूलाई चाहिँ जिम्मेवारी दिनको निम्ति असफल बन्ने कुरा अथवा सक्दैन भन्ने सवालको कुरा, शब्दहरूले चाहिँ अब हिंसा गर्ने कुरा अथवा असहयोग गर्ने कुरा नै पनि हिंसा हो कि। त्यसो भएको हुनाले अब हाम्रो समाजमा चाहिँ कस्तो भयो भने विद्यार्थी कालदेखि जो महिलाहरू राजनीतिमा लाग्नुभयो उनीहरूको निरन्तरता भएन कि। किन निरन्तरता भएन भने उहाँहरूले समस्या पर्यो, पारिवारिक समस्या पर्यो। पारिवारिक समस्या परेपछि उहाँहरू अलिकति पछि हट्नुभयो, पछि हट्नु भएपछि अरू समस्या नभएका महिलाहरूलाई पार्टीमा ल्याउने, नेतृत्वमा दिने र एकअर्कालाई चाहिँ अलिक बजाउने खालको, जुधाउने खालको चाहिँ कामहरू पार्टीभित्र भएको छ। त्यो चाहिँ पितृसत्ताले नै गरेको हो र महिलाहरू सफल भए, महिलाहरू चाहिँ सक्षम भएर महिलाहरूलाई ठाउँ दियो भने हामीले काम गरेको कुरा अलिक फरक हुन्छ भन्ने हिसाबबाट पनि बुझ्नुहुन्छ कि भन्ने मलाई लाग्छ। त्यो पनि एक खालको
भनेपछि अब यहाँले यसो भनिरहँदाखेरि श्रेष्ठज्यू, जस्तो अब एकजना महिला सक्षम छ होइन, उसले गर्न सक्छ, पार्टीभित्रै पनि गरिरहेको छ, कुनै एउटा सामान्य जिम्मेवारी दिएको छ, त्यही ठाउँमा अर्को महिला ल्याएर चाहिँ जुदाउने गरिन्छ।
अझ गरिन्छ। त्यो धेरै घटनाहरूमा है, त्यो धेरै घटनाहरूमा के छ भने महिलाको शत्रु महिलै हो भनेर भनिन्छ कि भाष्य सिर्जना गरिएको छ। तर त्यो चाहिँ बनाइएको पितृसत्ताले महिलाको विरुद्ध महिलालाई नै खडा गरिएको हो र महिलाहरूले नै महिलाहरूको समस्यालाई नबुझेर अनि त्यो पारको समस्यामा सहयोग गरौँ न भन्दाखेरि चाहिँ ऊ त सक्दैन, उसको समस्या यस्तो छ, उसको यसरी छ, उसले घर हेर्नुपर्छ, बालबच्चा सानै छ, उसको चाहिँ रोजगारी छैन, ऊ आर्थिक स्थितिमा कमजोर छ, विभिन्न खालको बहानाले होइन पछाडि पार्ने चाहिँ आम चलन भएको चाहिँ मलाई महसुस हुन्छ। किनभने घरमा त
अस्ति केही महिना अगाडि पनि एउटा पार्टीको महाधिवेशनमा होइन, एउटै पदमा चाहिँ दुईजना योग्य महिला हुनुहुन्थ्यो, दुवैजनालाई खडा गरेर उहाँहरूको आफ्नै गुनासो थियो, दुवैजनालाई हामीलाई किन एउटै पदमा चाहिँ राखियो, फरकमा राखेको भए हामी दुवैजना आउँथ्यौँ भनेर भन्दै हुनुहुन्थ्यो उहाँले हामीसँग पनि होइन। अब यसरी यस्तो चाहिँ धेरै उदाहरणहरू छन्, यहाँले आफै पनि भोग्नु भएको छ, यहाँले भनी पनि हाल्नुभयो होइन। अब यहाँ राजनीतिमा मात्रै हुनुहुन्न, अन्य यहाँले चाहिँ सोसल वर्क पनि गर्दै हुनुहुन्छ होइन, विभिन्न संस्थाहरूसँग पनि यहाँ आबद्ध हुनुहुन्छ, एकदम एक्टिभ पनि हुनुहुन्छ होइन।
अब हजुर हजुर हजुर
अब यसरी यहाँले काम गरिरहँदाखेरि समाजमा राजनीतिलाई अलिकति बाहिर राखेर हेर्दाखेरि चाहिँ कस्तो खालको लैङ्गिक हिंसा पाउनु भएको छ?
हजुर। अब अहिले लैङ्गिक हिंसाको कुरामा चाहिँ अब हिजो हामी बोल्न सक्दैनथ्यौँ है। म आफै पनि सुरु सुरुमा बोल्न सक्दिनँ पनि थिएँ। बोल्दाखेरि कसैले केही भनिहाल्छ कि, मलाई माइनस पो गरिहाल्छ कि, मलाई असहयोग गर्छ कि भनेर सहन सक्ने क्यापासिटी चाहिँ महिलाहरूमा रहेको हो। र त्यसरी सौ धरती भएर सौ, सहनु तिम्रो धर्म हो, सहनु तिम्रो कर्म हो भन्ने उक्तिहरूले हामीलाई चाहिँ गाइड गर्यो। अब अहिले चाहिँ समस्याहरू भन्न थालेको छ। भन्न मात्रै थालेर हुँदैन, महिलाहरूको बिचको चाहिँ एकता चाहिन्छ, त्यो एकता चाहिँ छैन। अब हिजो जसरी महिलाहरूको बिचको अब राजनीतिमा समाजमा भएको महिलाहरूको एकता थियो, त्यो अहिले चाहिँ एकता छैन है। एउटाले अर्कोलाई नै विरोध गरेको छ, अर्कोले अर्कोलाई असहयोग छ, भित्रभित्र कुरा काटेको छ है। अब हामी चाहिँ अहिले दस के अरे यो चाहिँ दीर्घ विकास लक्ष्यमा नो वान बिहाइन्ड भनेर भन्छौँ होइन। अब पछाडि परेकोलाई अगाडि ल्याउन भन्ने नारा पनि छ, तर पछाडि परेकोहरू अगाडि आउन चाहिँ गाह्रो छ कि, किनभने हिजोदेखि समाजमा उठेर त बोल्न सक्ने भएको छैन, मिटिङ बैठकमा जान सक्ने स्थिति भएको छैन, मिटिङ बैठकमा बोल्न सक्ने स्थिति छैन भने त समाजमा बोल्न त गाह्रो छ। तर त्यसलाई इन्करेज गर्ने खालको, साँच्चै नै सीमान्तकृतहरूलाई अगाडि लगाउने खालका नीतिहरू केही केही बने तापनि अगाडि आउने वातावरण चाहिँ छैन।
भनेपछि अहिलेकै अवस्थामा त्यो चाहिँ छ।
हजुर।
यो हिंसा भन्ने बित्तिकै अलिकति हामीले विभेदसँग जोडेर पनि हेर्छौँ होइन। अब मुख्य चाहिँ विभेदै हो। विभेद अलिकति विभेदपूर्ण व्यवहार भयो भने त्यो नै लैङ्गिक हिंसा हो, त्यही पनि महिलालाई यसो साइडमा राखेर हेर्दाखेरि होइन।
हजुर
हामीले चाहिँ यस्तो ठ्याक्कै यो लैङ्गिक हिंसाको कुरा गर्दाखेरि महिलाकै अब वेदनाहरू होइन, विषयवस्तुहरू समेटिने गरेका छन् हिंसाको। अब साँच्चै महिला नै पीडित हुने गरेको हो? अब लैङ्गिक हिंसा भन्दाखेरि त होइन धेरै चाहिँ हामीले, मैले भन्न खोजेको के हो भने जस्तो अब हामीले लैङ्गिक हिंसाको यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान त निकै नै चल्छन्, धेरै नै भइसक्यो नेपालमै पनि। अब 33औं चाहिँ लैङ्गिक हिंसा विरुद्धको अभियान 16 दिने अभियानको यो 33औं चाहिँ मनाइँदैछ होइन अभियानको चाहिँ अहिले यो मनाइरहेको छ 33औं अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अहिले।
हजुर हजुर।
तर अभियानहरू त अब धेरै नै चल्छन् नि त होइन, तरै पनि त्यो एउटा चेत चाहिँ किन आउँदैन त?
होइन, अब यो अभियान चाहिँ कस्तो भने अभियान त भनिन्छ, 16 दिनमा त टुङ्गिँदैन नि त। यहाँ चाहिँ दिनदिनै मिनट मिनट सेकेन्ड सेकेन्डमा हिंसा भएको छ। जसले हिंसा गरेको उसको चेत कसरी खुलेको छ र है? त्यसो भएको हुनाले हामीले चाहिँ लैङ्गिक हिंसाको 16 दिने अभियानमा मात्र होइन, हरेक दिन त्यो लैङ्गिक हिंसा विरुद्धमा होइन, मान्छेले मान्छेलाई हिंसा गर्ने विरुद्धमा, मान्छेले मान्छेलाई गर्ने व्यवहारको विरुद्धमा चाहिँ अब उठ्नुपर्छ। त्यो उठ्दाखेरि त कहाँ कस्तो खालको विभेद भएको छ सबै कुरा सबैलाई थाहा हुँदैन। हेर्नुहोस् है, त्यो त नितान्त व्यक्तिगत रूपमा पर्छ। त्यो व्यक्तिगत मान्छेले त्यो मान्छेले मैले हिंसा गर्यो भने म फल्ना ठाउँ जानुपर्छ भन्ने खालको चेतनामा अहिले प्रहरीकोमा, अघि तपाईँले पनि भन्नु, प्रहरीकोमा केही जाने गरेको छ। तर हामीले सुनिरहेछौँ प्रहरीले निवेदन लिँदैन, प्रहरीमा चाहिँ हिंसा गर्ने मान्छेकै नै बढी पहुँच छ, मान्छेहरू चाहिँ त्यहाँ चाहिँ हाम्रो निम्ति बोलिदिने स्थिति छैन भन्ने परिस्थिति त छ नि। त्यसैले महिलाहरूको निम्ति चाहिँ देख्ने हिंसा देख्ने आँखा छैन, पहिला त्यो आँखा बन्नु पर्यो। महिला विरुद्धको हिंसा मानव विरुद्धको हिंसा हो भनेर बुझिदिने चाहिँ बुझाइ पनि हुनु पर्यो र म हिंसा गर्दिनँ भन्नु पर्यो पहिला त, अनि म हिंसा सहन्न भन्नु पर्यो नि त। त्यसैले मैले त त्यसो यो 16 दिने हिंसाको एउटा कार्यक्रम गर्ने अनि अभियान भनेर भन्ने, र त्यो अभियानमा त्यही 16 दिन गर्ने अनि टुङ्गिने परिस्थिति चाहिँ मैले देखेको छु। अब त्यसो भएको हुनाले मैले के भन्छु, 16 दिन मात्रै होइन, हरेक दिन गर्नुपर्छ। अन्तर्राष्ट्रिय क्षेत्रले के के भन्यो त्यही त्यही गर्दै जाने एउटा हाम्रो बानी पनि भएको छ, किनभने अब त्यसको लागि विशेष अरू बाध्यताको स्थिति पनि रहेको होला। तर हामीभित्र भएको हिंसालाई हामी आफैले चिर्नको लागि हाम्रो युनिटी चाहिँ आवश्यकता छ है। त्यसो भएको हुनाले पार्टीभित्र भएको हिंसाको विरुद्ध जुझ्नको निम्ति त्यहाँ पार्टीको महिला सङ्घ छ, तर महिला सङ्घका महिलाहरू पनि सबै एकै ठाउँ युनाइटेड त छैन नि। अनि त्यसपछि अन्तर्पार्टी महिला सञ्जाल भनेको छौँ, अन्तर्पार्टी महिला सञ्जालले पनि त त्यो महिलाहरूको बिचको समस्यालाई हेर्नका लागि सङ्गठन बनाएको छ, तर त्यो पनि सशक्त छैन नि त। त्यसो भएको हुनाले हामी फुटाउ र शासन गर, विभाजित गर र शासन गर। र विभाजित गर्न त सजिलो छ कि बनाउनु गाह्रो छ। त्यसो भएको हुनाले हामी विभाजित नहौँ, युनाइटेड हौँ नहौँ, युनाइटेड हौँ। युनाइटेड भएपछि हामी जस्तो सुकै समस्या हिंसालाई पनि पार गर्न सक्छौँ भन्दै पहिलो महिलाहरूले चाहिँ यो विभेद, यो हिंसाको अन्त्य गर्नका लागि चाहिँ सङ्गठितै हुनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ धारणा रहेको छ।
भनेपछि अहिले अब यो केही वर्षसम्म चाहिँ हामीले पनि यो अन्तर्पार्टी महिला सञ्जाल एकदम एक्टिभ देख्ने गरेका थियौँ होइन, एक्टिभली लागिरहेको पाउँथ्यौँ हामीले। तर अहिले चाहिँ अब त्यो पनि खासै त्यो एक्टिभ देखिँदैन। यहाँकै भनाइअनुसार पनि अब यहाँ आफै पनि नेता हुनुहुन्छ होइन, अब यहाँकै भनाइअनुसार चाहिँ अहिले त्यो युनिटी छैन।
युनिटी मैले चाहिँ अहिले त्यो महसुस गरेको छुइनँ, किनभने महिला आन्दोलन अहिले चाहिँ विखण्डित भयो कि विभाजित भयो कि, र त्यसको लागि कसले नेतृत्व गर्ने, को हो त त्यसको लिडर, कसले त्यसलाई चाहिँ भनेको मान्ने भन्ने पनि छैन। हामी अब सबै एउटै उमेरकाहरू पनि भयौँ होला, हिजो मलाई साना दिदी, मङ्गला दिदी हुँदाखेरि उहाँहरूको नेतृत्वमा युनाइटेड महिला आन्दोलन थियो भन्ने लाग्छ। संसदभित्र पनि, संविधान सभाभित्र पनि ककस बन्यो। त्यो ककसले चाहिँ महिलाहरूको आवाजलाई सङ्गठित रूपले चाहिँ अगाडि लानको निम्ति सहयोग गर्यो भन्ने मेरो बुझाइ छ। संविधानमा, अन्तरिम संविधानमा जति महिला अधिकारका कुराहरू आए, पछिको संविधान लेख्दाखेरि त त्यति कुराहरू आएन। अहिले हामीले खोजिरहेको, मैले बोलिरहेको भनेको अंश, वंश र पैतृक कार्य, हंसमा, अंश, वंश र हंसमा बराबर अधिकार हुनुपर्छ भन्ने हो। त्यो हुन त अलिकति राजनीति हो, अलिकति सामाजिक हो, अलिकति चाहिँ सांस्कृतिक कुरा पनि हो। तर राजनीतिक त हामीले परिवर्तन गर्यौँ, हामी गणतन्त्रमा आइपुगेको छौँ, लोकतान्त्रिक गणतन्त्र भन्छौँ, तर त्यहाँ त महिलाले जुन रूपले सम्मान पाउनुपर्ने, जुन रूपले ठाउँ पाउनुपर्ने, जुन रूपले नेतृत्व स्वीकार गर्नुपर्ने त्यो परिस्थितिमा त हामी आइपुगेको छैनौँ नि त। त्यसो भएखेरि अहिले हाम्रो महिला आन्दोलनलाई सङ्गठित गर्नका लागि, सशक्त बनाउनका लागि हाम्रो चाहिँ युनाइटेड छैन भन्ने मलाई लाग्छ। म अहिले संविधान सदस्य
यसमा त अब जस्तो यहाँ आफै पनि व्यक्तिगत रूपमा पनि यहाँले इनिसिएसन त लिन सक्नुहुन्छ नि त।
म अहिले संविधान सभाको सदस्य भइराख्दाखेरि संविधान सभाभित्र महिलाहरूको समिति बन्छ, त्यो छ। बनाउन त भन्यो, अब म त अहिले त सानो पार्टीको मान्छे भएँ है, ठुला पार्टीका साथीहरू चाहिँ अब बनाउन चाहनुहुन्न। किन बनाउन चाहनुहुन्न भन्दाखेरि त नेताहरूले चाहिँ होइन, अनि महिलाको ककस चाहिँ सकस बन्यो भन्ने बुझाइबाट त्यहाँ चाहिँ भएको छ। त्यसो भएको हुनाले यो जो अहिले ठुलो पार्टीहरू हुनुहुन्छ, जसले चाहिँ ठुलो सङ्ख्यामा सांसद, ठुलो सङ्ख्यामा समाज, ठुलो सङ्ख्यामा चाहिँ राज्यको संरचनाभित्र उहाँहरू हुनुहुन्छ, उहाँहरूले नेतृत्व गरिदिनु भएको भए सजिलो हुन्थ्यो। हामीले नेतृत्व गर्न चाहिँ गाह्रो छ है, त्यो गाह्रो छ र
भनेपछि अब यसमा पनि साना र ठुला दल भन्ने एक खालको त विभेदै भयो।
भइहाल्यो, त्यो विभेद पनि छ होइन, सानो दल र ठुलो दल भन्ने विभेद छँदैछ होइन। अब त्यसो भएको हुनाले यो विभेदको अन्त्य चाहिँ जबसम्म हामी यो सोचाइमा परिवर्तन गर्दैनौँ, सोचाइमा हामी समानताको कुरा राख्दैनौँ, तबसम्म विभेद चाहिँ अन्त्य हुन्छ भन्ने चाहिँ मेरो चाहिँ अहिलेसम्मको बुझाइरहेको छैन।
श्रेष्ठज्यू, यहाँलाई म कार्यक्रममा केही बेर रोक्न चाहन्छु। हामी ब्रेकपछि कार्यक्रममा कुराकानी गर्ने नै छौँ। हाम्रो ब्रेकमा जाने बेला भएको छ अनि यहाँलाई म टेलिफोन सम्पर्कमा पनि रहिदिन आग्रह गर्दछु। आज हामी जनता समाजवादी पार्टीका नेता सुशीला श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। श्रोता, यहाँलाई फेरि पनि स्वागत छ। आज हामी जनता समाजवादी पार्टीकी नेता सुशीला श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। आजका हाम्रा अतिथिलाई म कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। श्रेष्ठज्यू, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद।
धेरै श्रोताले आफ्नो जिज्ञासा टिपाउनु भएको छ, तीमध्ये केही जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु अनि यहाँको सटिक जवाफको पनि म अपेक्षा गर्छु। मुक्ति दाहाल हुनुहुन्छ सुनसरीबाट।
हजुर,
उहाँले देशका विभिन्न निर्णायक तहमा महिला पुगेका छन्, तरै पनि महिला हिंसा किन बढेको भनेर सोध्नु भएको छ।
अब यो चाहिँ सामाजिक संरचना त्यही रूपबाट बनेको हुनाले नेतृत्वमा एकचोटि पुग्ने बित्तिकै सम्पूर्ण समस्याहरू हल हुन्छ भन्ने लाग्दैन। यसको लागि चाहिँ निरन्तरता लागि गरिराख्नुपर्छ।
अर्का श्रोता हुनुहुन्छ श्याम खतिवडा सुनसरीबाट। उहाँले तराईमा बोक्सी तथा दाइजो प्रथा अझै पनि व्याप्त छ, तपाईँ यही समाजको हुनुहुन्छ, तर त्यसमा महिला नेताहरू नै किन बोल्दैनन्, केही कुरै आउँदैन पछिल्लो समय भनेर सोध्नु भएको छ उहाँले।
अब पछिल्लो समयको कुरामा चाहिँ म त्यो एकचोटि सप्तरी गएको थिएँ, सुरेखालाई बोक्सी भनेर भन्दाखेरि म त्यही फिल्डमा गएर सुरेखालाई ल्याएर कार्यक्रममा राखेर उहाँलाई चाहिँ बोक्सी होइन भन्ने हिसाबबाट चाहिँ मैले चाहिँ एउटा समाजमा माथि काठमाडौँसम्म ल्याएर उहाँलाई चाहिँ स्थापित गर्ने कामहरू पनि गरेको छु। त्यो चाहिँ समाजको परिस्थिति, समाजको चिन्तनको परिवर्तन गर्नका लागि अझै धेरै काम बाँकी छ भन्ने मलाई लाग्छ र यस्तो अभियानमा यहाँहरू सबै जोड दिनुभयो भने मात्रै यस्ता समस्याहरू हल गर्न सकिन्छ भन्ने मेरो विश्वास छ।
अर्का श्रोता हुनुहुन्छ मोरङबाट रेवताचार्य। उहाँले पनि झन्डै त्यस्तै आशयको प्रश्न जिज्ञासा राख्नु भएको छ। नेपालको कानुनले पनि यो दाइजो बोक्सी प्रथाको विरुद्ध बोलेको छ, तरै पनि किन यस्ता घटनाहरू चाहिँ बढिरहन्छन्, यहाँलाई के लाग्छ भनेर सोध्नु भएको छ उहाँले।
कानुनहरू त अहिले हाम्रो नेपालमा महिला मैत्री कानुनहरू धेरै बनेको छ, तर त्यो कानुनहरू लागू गर्नको निम्ति हाम्रो जुन पितृसत्तात्मक संरचना छ सरकारको पनि, त्यसले त्यो परिवर्तन हुन सकेको छैन र महिला आन्दोलन एकीकृत हुन नसकेको र पनि यो समस्यालाई जसरी हल गरेर लान सकिन्थ्यो त्यसरी लान नसकिएको भन्ने मेरो बुझाइ छ।
अर्का श्रोता हुनुहुन्छ ओम कार्की, उहाँले चाहिँ काठमाडौँ स्वयम्भूबाटै जिज्ञासा राख्नुभएको छ। उहाँले नेपालमा महिलाहरू हिंसामा छन्, परेका छन्, पहिलाभन्दा स्वतन्त्र पनि छन्। अहिले श्रीमानले धन सम्पत्ति सबै श्रीमतीको नाममा राख्ने गरेको छ, तरै पनि श्रीमतीले सबै लिएर अर्कैसँग जाने धेरै उदाहरणहरू छन्। यस्ता घटनाहरू समाजमा अहिले व्याप्त छन्। यसलाई पनि महिला हिंसा भन्ने हो कि के भन्ने भनेर सोध्नु भएको छ उहाँले चाहिँ।
अब यो चाहिँ पनि महिला हिंसा, अब महिला हिंसा एक किसिमले त भन्न सकिएला, तर महिला हिंसाको कुरा गरिराख्दाखेरि महिलाहरूले पुरुषमाथि हिंसा गरिनुहुन्न, सामाजिक हिंसा गरिनुहुन्न भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले त्यो कर बचाउनका लागि महिलाहरूको नाममा जग्गा जमिन राख्ने अनि महिलाहरूले चाहिँ बेविचार गर्ने कुराहरू पनि अहिले नआएको होइन, आएको छ। तर यस्ता ठाउँमा चाहिँ पुरुषहरू पनि सचेत हुनुपर्छ, महिलाहरू पनि सचेत हुनुपर्छ। मैले गरेको काम ठिक छ कि छैन, मलाई समाजमै बस्नुपर्ने भएको हुनाले समाजमा मलाई त्यो दिएर म अगाडि बढ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ अगाडि बढाउनुपर्छ। र जसले हिंसा गर्छ त्यो हिंसा गर्नेलाई हिंसै हो भनेर चाहिँ समाजमा स्थापित गर्नुपर्छ। र अहिले महिलाहरूको कुरा गर्दाखेरि महिलाहरूले बोल्न थालेको चाहिँ छ, भन्न थालेको छ, भन्न थालेको र बोल्न थालेको हुनाले अब यो अलि बढी हिंसा भयो भन्ने कुराहरू आएको हो र यसलाई व्यवस्थापन गर्नका लागि अझै धेरै कामहरू चाहिँ बाँकी छ।
मेरो आफ्नै केही जिज्ञासा राख्न चाहन्छु श्रेष्ठज्यू यहाँ समक्ष। जस्तो अब यो अघि पनि मैले कुरा उठाएको थिएँ लैङ्गिक हिंसा विरुद्ध अभियानको चाहिँ, अब यो अभियानका क्रममा हामी धेरै कार्यक्रममा सहभागी पनि हुन पाउँछौँ, सङ्घ संस्थाले कार्यक्रमहरू पनि आयोजना गर्छन् होइन। यो अभियानको उपलब्धि देख्नु भएको छ यहाँले?
अब अभियानको उपलब्धि एउटा चेतना हो, चेतना जागेको छ। त्यो चेतनालाई नकारात्मक रूपले प्रयोग नहोस् भन्ने मेरो अनुरोध छ। अघि तपाईँले एकचोटि एउटा भन्नुभएको थियो, उपाध्यक्षमा बिचमा प्रतिस्पर्धाको कुरा गर्नुभएको थियो है, मलाई त्यसको चाहिँ अलिकति बोल्न मन लाग्यो। हामीले महिला महिला बिचको प्रतिस्पर्धा हुनुपर्छ भन्ने कुरा पार्टीभित्र उठाएको थियौँ। नेकपा एमालेको छैटौँ आठौँ महाधिवेशनमा महिला क्लस्टर खोलेको थियौँ, किनभने डिसिजन मेकिङमा महिलाहरू जाँदै नजाने, पर्दै नपर्ने, पुरुष पुरुष मात्रै जित्ने स्थिति बन्यो र निर्णय गर्ने ठाउँमा महिलाहरूको स्थितिमा कम्तीमा महिला महिलाको बिचको प्रतिस्पर्धा गराएर त त्यो ठाउँमा लानुहोस् भनेर हामीले आवाज उठाएको थियौँ। र आठौँ महाधिवेशनपछि महिला उपाध्यक्ष महिला सदस्यहरूको बिचको प्रतिस्पर्धा भएको थियो, त्यो हाम्रै मागबाट भएको थियो। र महिला महिला बिचको प्रतिस्पर्धा गरेर एउटा असल महिला छानिनु, राम्रो महिला छानिनु हामी महिला अधिकारकै कुरा हो। त्यसैले अहिले पनि निर्वाचन क्षेत्रमा महिला चाहिँ निर्वाचन क्षेत्र तोकिनुपर्छ भनेर निर्वाचन आयोगसँग हामीले कुरा गरिराखेका छौँ। अहिले ड्राफ्ट भइरहेको छ। यसरी सबै पार्टीहरूले महिला महिला बिचको कम्पिटिसन गरायो भने 33% महिलाहरू यो चाहिँ समानुपातिकबाट मात्रै ल्याउनु पर्दैन। समानुपात यता प्रत्यक्षमा महिलाहरूको भाग पुरुषहरूले खोसिदिनु भएको छ, समानुपातिकमा पुरुषहरूको भाग महिलाहरूले खोसेको छ। त्यसैले आफ्नो भाग संविधानले दिएका कुराहरूलाई चाहिँ संरक्षित गरौँ, सुरक्षित गरौँ, त्योबाट प्रतिनिधित्व होस् र महिलाहरू समानुपातिकबाट मात्र गएको महिला नेताहरू होइन, प्रत्यक्षबाट गएको महिला नेता पनि महिला नेता हो भन्ने हिसाबबाट यो चाहिँ ब्यालेन्स गरेर होइन अगाडि बढाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ र त्यो मुभमेन्टमा लागि पनि रहेको छौँ।
यसो गर्दाखेरि महिला सहभागिता त पक्कै पनि अब 33% होला, सुनिश्चित होला होइन। तरै पनि अब जस्तो यहाँले भन्नुभयो नि, यता चाहिँ आरक्षणमा जुन महिलाको लागि भनेर छुट्याएको कोटामा महिला त आइ नै हाल्छन् होइन, तर त्योभन्दा बाहेकका कोटामा पनि चाहिँ सक्षम जो हुनुहुन्छ उहाँहरूलाई त लान सकियो नि त, उहाँहरू त लड्न पाउनु पर्ने हो नि त होइन, किन महिलालाई नै लडाइन्छ त?
होइन, त्यसो त लड्न पाउने जब कस्तो रहेछ भने पुरुषसँग जसरी पहिला 5% हुँदै जाँदाखेरि 5% उम्मेदवार मात्रै दिनु पर्थ्यो कि पार्टीहरूले उम्मेदवार मात्रै दिनु पर्दाखेरि 5% उम्मेदवारी दियो कि दिएन भनेर निर्वाचन क्षेत्रले हेर्दा, निर्वाचन आयोगले हेर्दाखेरि चाहिँ 5% पुर्याउनको लागि त हार्ने हार्ने ठाउँमा दिन्थे होइन। त्यो चाहिँ जित्ने ठाउँमा त पुरुषहरूले मेरो क्षेत्र मेरो क्षेत्र भन्थ्यो, एउटा समस्या भने। अर्को समस्या चाहिँ अहिले के पनि छ भने महिलाहरूको क्षेत्र चाहिँ कहाँ नि, जन्मेको ठाउँमा जन्म घर हुने भयो, अनि बिहा गरेको ठाउँमा चाहिँ कर्म घर हुने भयो, बिहा गरेको ठाउँमा गएर उठ्न खोज्यो त त पछि आएको नि भन्छ, त्यसपछि जन्मेको घरको ठाउँमा गएर चाहिँ उठ्यो त्यहाँ चाहिँ फेरि त त त्यहाँको होइनस् नि भनेर भन्छ है।
यहाँको होइन।
त्यसो भएपछि कसरी हुन्छ महिलाहरूलाई चाहिँ अलिकति पछाडि नै राखौँ भन्ने खालको यो छ। तर यो सबै कुरा राजनीतिक भएको हुनाले पार्टीले, पार्टीको नेताहरूले, पार्टीको सङ्गठनहरूले यो कुरालाई विस्थापित गर्नको लागि चेन्ज गर्नुपर्छ। तर पुरुष साथीहरू, पार्टीको पुरुष नेताहरू नै महिलाहरूबाट अलिक सशक्तित हुने र महिलाहरूले नेतृत्व लियो भने चाहिँ हामी विस्थापित हुन्छौँ कि भन्ने खालको परिस्थिति पनि बन्या हो कि जस्तो मलाई लाग्छ। त्यसैले तपाईँले अघि उपाध्यक्ष बिचको कम्पिटिसन चाहिँ हाम्रो मागद्वारै एउटा कम्तीमा उपाध्यक्ष, तीनटा उपाध्यक्ष हुँदाखेरि एउटा उपाध्यक्ष महिला क्लस्टर बनाऊ भन्ने हाम्रो आवाज भएको हुनाले त्यही रूपले अहिले सबै पार्टीहरूमा उपाध्यक्ष राख्ने गरेको छ। तर उहाँहरूले गर्नुभएको आफ्नो क्षमता, आफ्नो जिम्मेवारी कति लिन सक्नुहुन्छ, कति नेताहरूले विश्वास गर्नुहुन्छ, यो अनुसारले चाहिँ राजनीतिक अहिले महिलाहरूको स्थितिमा अगाडि बढेको छ भन्ने मलाई लाग्छ।
अन्त्यमा एकदम छोटोमा भनिदिनु न, जस्तो अब यो लैङ्गिक हिंसाको घटनाहरू त जे होस् हामीले सङ्ख्यात्मक रूपमा हेर्दाखेरि बढेकै देख्छौँ होइन, प्रहरीको तथ्याङ्क अनुसार नै बढेको पाउँछौँ। तर पनि अब यसको न्यूनीकरणका लागि चाहिँ के गर्नु पर्ला, एकदम छोटो भनिदिनु न।
अब यसमा चाहिँ जब त्यो बढेको छ भनेर रिपोर्ट आएको छ, न्याय कतिले पाएको छ त, त्यो कुरा पनि ल्याउनुपर्छ है। सजाय पाइयो, न्याय पायो भनेदेखि त्यो हिंसाको न्यूनीकरण पनि हुन्छ। ए यस्तो हुँदाखेरि त सजाय पाइने रहेछ, त्यो सजायले गर्दाखेरि मैले यसो गर्नु हुँदैन रहेछ भनेर चाहिँ भोलिका कुराहरू हुन्छ। हाम्रो जति पनि अहिले आइरहेछ आसामी के अरे त्यो आकस्मिक कुनै घटनाहरूबाट आएको छ कि रिसको झोकमा हुने घटनाहरू
भनेपछि अब त्यो उजुरीप्रतिको जुन न्याय कार्यान्वयन चाहिँ अलि बलियो हुनु पर्यो होइन त?
बलियो हुनु पर्यो, न्याय कार्यान्वयन हुनु पर्यो र कार्यान्वयन त्यति उजुरी आयो त न्याय कति पायो त, त्यो पनि आउनु पर्यो कि। अब यो चाहिँ उजुरी त गर्यो तर न्याय नपाउने भएपछि त पछि न्याय पाउनु भनेको त न्याय नपाउनु सो सरह हो।
बिचमै डिसमिस हुने घटनाहरू धेरै छन्।
त्यसो भएको हुनाले अनि तुरुन्तै महिलाहरूको केसमा न्याय दिने खालको परिस्थिति त्यो बन्नुपर्छ भन्ने मलाई लाग्छ।
भन्नुपर्छ।
र उजुरीका साथै हामीले के पनि खोज्नुपर्छ भने न्याय कतिले पाएछ, उजुरी बढ्यो।
हुन्छ, हाम्रो कार्यक्रमको समय सीमा पनि सकिएको छ, निर्धारित समय सकिएको छ। यहाँले एकदम समय दिनुभयो हाम्रो कार्यक्रममा, त्यसका लागि धन्यवाद।
हुन्छ, पार्वताजीले पनि यो कान्तिपुर जस्तो एकदम राष्ट्रिय रूपमा चाहिँ चर्चित रेडियोमा मलाई इन्टरभ्यू लिनुभयो, अन्तर्वार्ता लिनुभयो, यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जसपाका नेता सुशीला श्रेष्ठ। आज हामीले यो 16 दिने अभियान, यो महिला लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानसँग सम्बन्धित रहेर चाहिँ हामीले कुराकानी गऱ्यौँ। राजनीतिक क्षेत्रमा अथवा सामाजिक समाजमा चाहिँ लैङ्गिक हिंसाको अहिलेको अवस्था कस्तो छ भन्ने कुरा गऱ्यौँ हामीले। भोलि हामी अर्का अतिथिसँग उपस्थित हुने नै छौँ। यता प्रविधिमा सहयोग गर्नुहुने नवराजीलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म पार्वता बिदा माग्छु। नमस्कार।